101 छन् हाम्रो गाउँमा, 101 छन् हाम्रो गाउँमा, सबै तगडा। ऊभन्दा ऊ तगडा, ऊभन्दा ऊ तगडा, सबका सब तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। आफ्नो ढङ्ग केही छैन, देशलाई दिने दोष। देश बनाउने हामीले नै हो, कहिले आउँछ होस। अल्छी छन् है सबैजना, गर्दैनन् के काम। बसी बसी सुत्ती सुत्ती खानु पर्ने माम। एउटा आउँछ खुट्टा तान्छ, अर्को आउँछ टुप्पी तान्छ, एउटा हुल झर्किन्छ, अर्को हुल तर्किन्छ, एक थरी हाँसिरहन्छ, अर्को थरी रोइरहन्छ। बाबा 101 छन् हाम्रो गाउँमा, सबै तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। लफडा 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 जन्म्यो लफडा लफडा।
आखिर यही त रहेछ नि, त्यत्रो त्यत्रो डुलाएर पक्लक्कै हो नि। नाम पनि गाउँ पनि लफडा गाउँ, मान्छे पनि लफडा। यही घर हो भन्थ्यो, मान्छे त कोही देखिन्न, भित्र छन् कि खै, त्यो पनि हो कि होइन, एकचोटि बोलाउनु पर्यो। काजी साहब, काजी साहब, काजी साहब।
को होला, कसलाई खोज्नु भएको?
यो काजी साहबको घर होला?
हो, काजी साहबकै घर हो।
धन्न एउटा कुरो त सही बताएछ। काजी साहब हुनुहुन्न घर?
हुनुहुन्छ, भित्रै हुनुहुन्छ।
बोलाइ।
बोलाइ। ओ काजी साहब, ओ काजी साहब।
को हो नयाँ मान्छे मेरो घर?
काजी साहब नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हो, म नयाँ मान्छे हो यो गाउँको।
हजुर हजुर।
हजुरसँग सानसानो काम भएर आएको।
के काम पर्यो ल भन्नु न, के काम पर्यो? ओ झुसे, दुईटा कुर्सी लिएर बाहिर।
म चाहिँ यही गाउँमा चतुरेको घर किनेर नयाँ बसाइ सरेर आएको। यहाँ नयाँ बसाइ सरेर।
ए बसाइ सरेर आउनुभयो यहाँ चतुरेकोमा? ल ल ल, हाम्रै गाउँको मान्छे हुनुहुँदो रहेछ। ल आउनुभयो।
म त काजी साहब अलि बुढो बुढो उमेरको हुनुहुन्छ होला भनेको त, तपाईँ त 16 वर्ष छिटो जस्तो पो देखिनुहुँदो रहेछ।
उमेर त भयो नि मेरो पनि, खानपिनमा ध्यान दिन पर्यो नि। जे पाइ त्यही हँसुरेर हुन्छ र? एउटा गुरुले आएर गुलियो चिज सबै छोड्नु भने आन, तितो पिरो अमिलो मात्रै खाने, त्यही खाएको छु, हट्टाकट्टा छु। उमेर त भयो नि मेरो नि, तर खानपानको ख्यालले गर्दा यस्तो छु अहिले।
अब काजी साहबको सङ्गत गरेपछि खै हामी पनि हट्टाकट्टा पो भइन्छ कि?
भइन्छ भइन्छ। ओ झुसे जा, त्यो ल्याएर आइज त, पाहुनालाई स्वागत नि त गर्नु पर्यो। अनि के हो नाम?
मेरो नाम धुवाले हो काजी साहब।
उहाँले कुन ठाउँबाट हो?
म बागलुङबाट आएको।
ल लिम लिम, ल सुरु गरौँ।
होइन काजी साहबले के खुवाउनु भयो यस्तो? कहिल्यै खाइएको थिएन।
के मुख उगारेको? खाने हो खाने हो। काजी कहाँ पाहुनालाई यही नै हो खुवाउने। गुलियो खाएर हुन्छ र? तितो पिरो खाए पो ज्यान मेरो जस्तो बन्छ त। त्यो गुलियो खाएको ज्यान हो यो। मैले मान्छे हेर्दै थाहा पाइसकेँ। खाम खाम खाम, मुख नबिर।
बानी छैन काजी साहब।
कस्तो बानी छैन भनेर हुन्छ? काजी कहाँ आइसक्यो खानै पर्छ। खाम। खाम खाम खाम, अहिले आफै माग्छ शरीरले। ए झुसे, यो भाँडा लैजा। ठिक छ नि?
ठिक छ काजी साहब। तपाईँले मलाई चिन्नु भएकै छैन अझै।
बल्ल त चिने त। धुवाले आइछ, बागलुङदेखि आएको आइछ।
धुवाले मात्रै होइन, कला र गला भएको धुवाले हो काजी साहब।
के छ तिम्रो कला? मान्छे हेर्दा त कला वाला जस्तो त छैनौ।
सायरी सुन्नुहुन्छ सायरी?
ल सुनाउ त तिम्रो कला सुनाम।
भुल्छु केही छिन जिन्दगानी शराब पिएपछि, दूर हुन्छन् यी नयनमा पानी शराब पिएपछि। तिमी ज्यान माग ज्यान दिन्छु, मन माग मन दिन्छु, गर्दिन कति आनाकानी शराब पिएपछि।
मलाई यस्तो पनि कला हुन्छ? यो कला हो।
काजी साहबलाई सायरी मन परेछ। गीत सुनाम काजी साहब?
सुनाऊ।
पिउँदिन भन्दा भन्दै पिलाउनु भयो काजीले, ओ, म छु भनी भरोसा दिलाउनु भयो काजीले। पाएपछि तुरुन्त नि पिदिए मै पाजीले।
अलि अलि हो कि हो कि जस्तो चाहिँ छ, तर मेरो मन चाहिँ भरिएन, अझै भएन, मलाई चित्त बुझेन।
त्यसो भए काजी साहबलाई के देखाम, नाचेर देखाम?
ल नाच्ने हेरौँ न।
ल ल हेरौँ त, ल ल नाच हेरौँ अब। ल।
होइन, यो अप्सराले त माया मारी कि क्या हो? ओ माया मारी भने त बर्बादै हुन्छ त। एउटा चिठी चाहिँ लेख्नै पर्ने भयो। अब आफूले पढ्या छैन, कसरी पो लेख्ने हो खै? भोकन्तेले लेखिदिन्थ्यो कि? भोकन्ते!
होइन, किन बेरो खुस्किने गरी चिच्याछौ काका?
मेरो अब दुःख सुखमा साथ दिने भनेको तै होस् त अनि।
मै त हो नि।
अनि तँलाई बोलाउनु नभए कसलाई बोलाउनु त म? बरु काइँला काकालाई बोलाउन जाऊ।
काइँला काका त मरे काका।
काइँला काका मरे रे?
अस्ति नै हो त।
हो?
हो।
छोड्दे, छोड्दे। सुन्न, एउटा चिठी लेख्नु पर्यो। अहिले लेख्दैन बाबु?
लेख्दिन त लेखिदिन्छु काका, तर मलाई मासु खुलाउनै पर्छ, नभए म यस्तो चिठी सिठी लेख्दिन्न काका।
अब कहाँबाट खुलाउनु मासु? 7-7 दिन भइसक्यो, मासुको एउटा चान्द्रो देख्न पाएको छैन। तँलाई कहाँबाट खुलाउ खै? ओ, त्यही पनि तँलाई म यसो धुपदारेकोबाट चोरेर हुन्छ कि काजीकोबाट चोरेर हुन्छ कि, तँलाई म एक कचौरा मासु खुलाउँछु बाबु, बरु यसो लेख्दैन।
हुन्छ हुन्छ काका, तपाईँ मासु लिएर आइहाल्नु। म लेख्दै गरौँ कि तपाईँ आएपछि लेखौँ काका?
यहाँ आएर लेख्ने हो नि, त्यहाँ जे पाती गरेर बिगार्लास् नि कुरो। लु, म लिएर आउँछु, त्यहाँबाट सुरु गर्नुपर्छ है, म लिएर आइहाल्छु।
ल हुन्छ काका, लिएर आइहाल है।
भोकन्ते, मासु, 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 मासु।
काका।
ल बस त, बस, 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 ल बस। अब मासुलाई पहिला यहाँ राखौँ, होइन? अब चाहिँ तैँले पहिलो सुरु अक्षर चाहिँ अब के लेख भनेपछि।
काका, यो लभ लेटर लेख्ने साटो तिमीले बरु जाऊ तिम्रो स्वर्गमा भएको हजुरबालाई लभ लेटर लेख बरु।
त चिपेट बढी बढी किन हुन्छ? खुरुखुरु लेख्न। यहाँ मासु पनि आइसकेको छ। यहाँ मासुको गन्ध लिँदै यहाँ लेख्नु पर्छ तैँले आज। लेख्न, खुरुखुरु लेख बढी।
ल भन काका, ल भन।
अब पहिला चाहिँ अब मेरी प्यारी अप्सरा लेख। तिमीले दियौ भने लेख्न, खुरुखुरु लेख। हो, तिमीले दियौ भने तिमीलाई म एकदमै गर्छु।
के काका?
माया गर्छु नि, माया गर्छु लेख। जसरी भए पनि तिमीलाई माग्न आउँछु यो माघमा, तर सक्दिनँ तिम्रो दाइलाई देखेर त्यो कुरा आँट्न। यो घिल्ताङ काजी पो छ त, त्यसले त तँ नलेख्ने फेरि। अनि त्यसपछि लेख, सुन न, बरु यसो समय मिलाएर तिम्रो घर पछाडि भेट्न आउन ल। लेखिस्?
लेखे काका।
अब उही तिम्रो प्यारो मान्छे आडे। ल।
ल काका, भयो।
ल।
ए काका, मलाई के मासु के दिइहाल न।
मासु?
अँ काका।
रोक, रोक, रोक। तँलाई मासु दिन्छु बाबु। अब तँलाई के त मतलब? त्यहाँभित्र सिन्की छ, भित्र गएर त सिन्की बनाएर खाने। हँ? मासु। अझ हेर्छस्?
लफडा।
होइन सुब्दारे, पाहुना आउने भन् त्यस्तो खै अझैसम्म आएनन् त।
अब बड्डा आउने भन्दै छन् क्या, आयो होला नि, उहाँ चोका आफू भन्दै थिए, अब आउने बेला भयो। अब यो सब रेडी भएर बस्ने हो। अब आयो भने सम्मान गर्ने, हाम्रो गाउँको अलिअलि इज्जत पनि राख्न पर्यो नि।
पर्यो, पर्यो।
नमस्कार। ओहो, नमस्कार गुरु, नमस्कार, नमस्कार।
भाग्यमानी भया बडाहरू, भाग्यमानी भया।
ल, अब हजुर, यिनै हुन् लफडा गाउँ।
लफडा गाउँ यिनै हुन्? तमिकन सुब्दार हौ?
हजुर, हजुर।
तमिकन काजी हौ?
हजुर।
तमिकन म नचिन्दाम। तमिकन धुवाले हौ? तमिकन पठाएका सूचना सबै मिल्ला हुन् बड्डा। मकन खुसी भया हुँ।
ल, ल, स्वागत गर।
मेरी छोरी सकुकन लैकन आया हुँ।
ओहो, ल, हजुरलाई स्वागत छ हाम्रो गाउँमा। ल है, स्वागत छ तपाईँलाई हाम्रो गाउँमा।
धन्यवाद, धन्यवाद।
ल, तिमीलाई पनि स्वागत छ। ल, फुल।
ल।
ल।
तमिकन फुल दियो भनेर मस्कक्क नमस्कनु कन छ। नयाँ गाउँ हुन्, होसियार भइकन हिँड्नु।
सबैजना तालीले स्वागत गरौँ त। ल, जाऊँ, ल, जाऊँ।
ल, ल।
नयाँ नयाँ गाउँमा आया हुँ, सबै जनताकन भोज खुवाइकन आफ्नो बनाउनु पर्दा। खबर चाहिँ पहिले भन्डेला, सुब्दारकन भन्दा, म फोन डाल्दा।
भात नि, भात नि, कसले हान्यो फेरि फोन? गुरु। हेलो।
मकन सबै गाउँलेहरूलाई कन आज करिबन 2 बजेतिर भोज खुवाउने भन्दा हो।
हजुर, हजुर।
तमिकन सबै गाउँलेहरूलाई, लफडा गाउँमा सबै गाउँलेहरूलाई निम्तो भन्दा हो। नबिर्सिकन भन्दा हो। तर एकजनालाई तिमी नभन्दा हो। फटा जतिलाई नभन्दा हो। अच्छा अच्छा मान्छेकन भन्दा हो, ठुम्का ठुम्काकन भन्दा हो। ल, म फोन डाल्दा हो।
ल हेर त, यो सुब्दारेले छपक्कै छपक्कै लगाएछ त यो लसुनको बिउ त। ओहो नि, कम त। ए, भोकम्ते! होइन, कहाँ दुबेर त त्यसरी? यहाँ त, यहाँ। होइन, त्यसरी कहाँ दुबेर?
ए काका, यो मस्त गुरु छ नि, यो मस्त गुरुले त सबैलाई बोलायो, हामी दुईटालाई मात्रै बोलाएन काका।
बोलाएन? के रे? के भनेको अलि राम्रोसँग भन्न त।
यो भोज छ नि काका, यो मस्त गुरुले आज भोज राखेको भएछ। यसले सबै गाउँलाई बोलायो, तपाईँ र मलाई मात्रै बोलाएन काका।
ए, भनेपछि भोज कार्यक्रम राखेका छन् सिकुनले।
आज राखेका आइछन्, तपाईँ र मलाई बोलाएनन् काका।
अब मैले तेस्रो आँखा खोलेर तिनीहरूको त्यो के जाति के त्यो भोज कार्यक्रम मैले उत्तानो बनाइदिन्छु। पक, हेर्नुहोस् है त।
मकन आऊ पनि फुक्या हुन्। त्यसो तमिकन आऊ। झल्लो कता गया हुन्?
हेलो।
झल्लो कन बोलाऊ, झल्लो तमिकन आऊ। गाउँलेहरू आउने हुन्। तमिकन मासु मिठो गरिकन पकाऊ। तमिकन मैले जुम्ला मार्सीको चाहिँ चामल लाएको छु। मार्सीको चाहिँ भात खुवाउने हुन् यहाँका तराईका मान्छेलाई, त उनीहरू खुस हुन्छन्। छिटो छिटो गरिकन पकाउँदा हो। गाउँलेहरू भेला भइसक्यो, लाइन लागेर आउँदा हुन् गाउँलेहरू। भोज भनेपछि त गाउँलेहरू त लाइन लागेर आउँदा रहेछन् नै। मकन खुसी छु, मकन सहयोग गर्दा हुन्। झल्लु, तमिकन नमात्तिकन काम गर। आगो फुक्न तिमीकन आउँदैन, म अघि नै फुकिसकेको थियो। आउँदा हौ, पाक्या हुन्। उसैकन मासु मिठो बनाएर। झल्लु, पुलाउ कस्तो भयो? पुलाउ गर्ने गर्छ। कनक सुन्दरी, तमिकन म्युजिक बजाऊ। पाहुनाहरू आउँदा हुन्। लु, सबैले स्वागत गर्ने आऊ तमी। बन्दोबस्त गरिकन सबैले खुवाउने आऊ। तमिकन हेर, भान्सा हेर। सबैको स्वागत गर्दा हौ। काजी साहब, ल, आइदिनु भयो, तपाईँको धन्यवाद छ।
लौ, अब खाने होला नि, के नि?
तमिकन लाइन लाएर बस्दा हौ। ल, त्यसै जानु, सबैजना खुवाउँदा हौ, काजी सुधार। हाम्रो चाहिँ उहाँले काका सबैकन मन मान्यता गरिकन पाहुनाहरू आएका हुन्। अच्छा। मासु कस्तो पाक्दा हुन्?
काका, के गर्ने हो?
पुलाउ पनि निकै निकै हुँदा। आज त भोज त झल्लु, तिमीजना मिठो गरिकन पकाऊ। पुलाउ। पाहुनाहरूले मुख फाल्यो भने त गाह्रो।
काका।
पहिलो पहिलो पटक भोज लाया हो नि।
चिकन मासु पकाएको छ।
काका, जसरी नि खानुपर्छ।
हो नि, अब खान त पर्छ नि अब। खाने चाहिँ कसरी होला त? केही जुक्ति त लाउनु पर्छ भतिज।
हुने हुने भयो ल।
बाबु, के गर्दै खाऊ? हो, यस्तो तर्रो पारेर खाने हो? ल त, त्यहाँ माथितिर के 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 कार्यक्रम भएर छ, त्यहाँ गएर तिमीहरू छेउमा आडामा गएर बक्रम र बुक्रम लड्ने, मारामार गर्ने, होइन? एक्टिङ गर्ने नि फेरि साँच्चीकै नै एक्टिङ गर्ने। यति गरे बापत तिमीलाई म 25-25 रुपियाँ दिन्छु।
हुन्छ नि।
हुन्छ? ल, बाबुहरू, ल, लागिहाल, थालिहाल, थालिहाल। अब देख्छ तिमीहरूले।
सबैले मन मानेको गरिकन सबैलाई चाहिँ पेट भरिभरिकन टन्न टन्न खुवाउँदा हुन्।
है, हेर्नु त, उहाँ के लडाइँ त दुईजना को होइन र? हेर्नु त, लडाइँ भएको केटाहरूको, आउनु त, आउनु त। ओहो। बुवा, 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 के को लडाइँ हो, के को?
किन लड्दा आउने नि?
के अरे? लाठी लैजाने त दाइ। मस्टा गुरु, यो लाठी छ, हेर्नु त। किन लडे हौ तिमीहरू, हँ?
लफडा गाउँमा तमिकन। सबै सिप शान्त लाएर बस्दा हुन्। तमिकन भोजको कार्यक्रम ढिलो भइसक्दा हुन्।
जाउँ सर, जाउँ, जाने हो, जाने हो।
यसो पनि गर्दा हुन्, लफडा गाउँ।
यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा।